संयुक्त अरब इमिरेट्स, एक दिरामको फोटो। किरण नभइदिएको भए मैले संयुक्त अरब इमिरेट्स युएईमा टेक्न र साइकल गुडाउन पाउने थिइनँ। मेरो यहाँ घुम्ने सपनासँगै किरणले मेरो भिसाको लागि सानो दुःख गरेको थिएन। उसको दुःख इमेलमा सुन्दा नै युएई नघुमु चाहिँ भएको थियो। आखिर उसले उसको सेखलाई अनुरोध गरेर मलाई युएई टेकाइ छाड्यो। अझ एयरपोर्टमा मलाई लिन आउँदा उसको सेखको मर्सिडिज कार लिएर आएको थियो। उसले मेरो लागि भिसा मात्र मिलाइदिएको थिएन, आफूले काम गर्ने 5 तारे एल हाम्रा होटलमा सुत्ने व्यवस्था समेत गरिदिएको थियो। एयरपोर्टदेखि होटलसम्म केही क्षणको लागि म उसको सेख जस्तै भएको थिएँ। यस्तै अपत्यारिलो स्वागत र सत्यले म बेला बेलामा यात्रामा चित खान्छु। भोलिपल्ट मलाई शिवाले होटलमा भव्य लन्च गराए। किरणले एक जोड नयाँ जुत्ता किनिदियो। मैले 6 महिनापछि जुत्ता फेरेँ र पुरानो जुत्तालाई नुहाइदिएँ। जुत्ता क्या खुसी भयो होला अरब भूमिको पानीले नुहाउन पाउँदा अनि मेरा खुट्टाबाट मुक्त हुन पाउँदा। दुबईको मध्य भागमा एउटा चोक छ जसलाई नेपालीहरूले नेपाली चोक भनेर नामाकरण गरेका छन्। शुक्रबारको छुट्टीमा त्यहाँ नेपाली बाहेक अरू देशका मान्छेहरू कमै भेटिन्छन्। त्यहाँ खल्लीबल्ली अवैधानिक रूपमा बस्नेहरू पनि प्रशस्तै भेटिन्छन्। एउटा शुक्रबार म खाना खाएर साइकलसहित चोकमा गएको थिएँ। चरीकोटे भाइ रविन्द्र पनि आइसकेको रहेछ। उसले मेरो बारेमा छोटो डकुमेन्ट्री बनाउँछु भनेको थियो। त्यहाँ मेरो साइकललाई घेर्ने र हेर्नेहरूको भिड लाग्यो। कतिपय साथीले साइकल समातेर वा चढेर फोटो खिच्न चाहे। मैले साइकल स्वतन्त्र छोडिदिएँ। भिडले मलाई घेरिरह्यो। भर्खर कामबाट छुटेको जस्तो एउटा मान्छे मेरो अगाडि आयो, नमस्ते गर्यो। उसको लुगाको धुलो पनि राम्ररी उडेको थिएन। उसले भन्यो, म तपाईँलाई राम्ररी चिन्छु। मेरो सानो इच्छा थियो तपाईँलाई पानी खाने पैसा दिने, तर मसँग अहिले एक दिराम पनि छैन। एउटा मजदुर जो भर्खर धुलोसँगै कामबाट फुत्किएको छ, जसलाई मेरो तिर्खाले चिमोटेको छ, उसको भावनाले मलाई नमिठोसँग चिमोट्यो। भिडमा अर्को मान्छे अलग्ग देखा पर्यो, पोलराइज क्यामेरा बोकेको बङ्गलादेशी रहेछ। ऊ भिडमा चिच्यायो, कसैलाई तुरन्त फोटो चाहिन्छ भने म आइपुगेँ। 10 दिराम एउटा फोटोको। आफूसँग क्यामेरा नहुने मजदुरहरू उसको क्यामेरा अगाडि देखा परे। म तानातान भएँ। उसले 1 घन्टा जति क्यामेरा चलायो। उसले 100 भन्दा बढी फोटो खिच्यो होला। फोटो तुरन्त निकालेर दियो। भोलि पनि आउँछौ, म तिमीलाई एउटा फोटोको 1 दिराम दिन्छु, बङ्गलादेशी फोटोग्राफरले सोध्यो। म को हुँ? मसँग त्यत्तिका मान्छेहरू किन फोटो खिचिरहेका छन्? सायद उसले बुझेको पनि थिएन। भोलिको कुरा भोलि हुन्छ, आज खिचेको पैसा देऊ, शिवले बङ्गलादेशीलाई समातेर भन्यो। त्यो फोटोग्राफरले चुपचाप 25 दिराम मलाई दियो। भोलि पनि आउँछौ? उसले फेरि मलाई सोध्यो र लोभ्यायो। म तिमीलाई एउटा फोटोको 1 दिराम दिन्छु।